तताइएन त्यो सेल खायो है सबैजना। बिहाको पनि त्यसै नासो हो ल बाबु।
तिमी पनि सेल खाँदै चिया खाँदै गर।
हामीले आमाले पकाएको सेल साह्रै मिठो छ हौ।
मिठो भनेर केहरू?
सानो टुक्रो ल्याऊ त, मैले टेस्ट गरौँ।
मैना कहाँ गयो त फेरि?
लिनु।
मैना मान्छे।
थोरै ल्याऊ त नानु।
मैना।
ए मैना चिया खाऊ।
ल
चिया खाऊ न, आमाले बोलाएको सुने लौ।
यति माथि आउँदैन, उठ्न जाँदाखेरि।
बस्नु बस्नु।
कति सुत्न सकेको बहिनी पनि।
ए सुते होइन हो, अघि नै उठ्यो हो।
शनिबार अब ढिलो सुतिने।
अलिअलि त तताउनु पर्छ नि हौ, दुई दुईवटा भाउजू भएको पनि के साह्रो ल, चिसै सेल पनि।
चिया खाइछु। ए म छोरालाई दिनु पर्यो त।
भाइलाई पनि दिनु न।
दिइहाल्छु नि।
सेल पनि खाउँला, छोराहरूले पनि बुहारीहरूले।
लिनु न, यहाँ सेल छ।
हामीले आमाले पकाएको सेल साह्रै मिठो छ है बा।
मैले खाइनँ नि, तिमी खाऊ त है।
अहिले साह्रो साह्रो भएछ सेल चाहिँ।
कहाँ गयो त फेरि? मैना, ए मैना।
हजुर।
तँलाई चिया खान।
आइज नानी, चिया खान आइज। कति सुत्न सक्यो होला नि यो केटी त।
पुलपुले के पुलपुले कि?
सेल लिनु न।
मैले अहिले त्यो पुलपुले छैन नि, अहिले खाउँ।
यो कान्छी बुढी भएर धेरै पुलपुले हो कि कति बेरसम्म सुत्यो क्या कान्छी, यत्रो हिँड्न बेर भइसक्यो।
एकछिन भेट हुन पाएको छैन, गाली गर्न सुरु गरिहाल्नुपर्छ है।
ए लु लु छिटो खम खम खाएर खेतमा पानी लाउनु जाने भने होइन गाउँमा। होटिसक्यो। कति गलबती गर्नुपर्ने यस्तो छ नि।
तिमी खान्छ।
अब भाइ र म जान्छौँ, यसो भाइ मन्दिर बस, म पानी सानी लाउँछु।
भइहाल्छ।
एकजनाले खेतमा बसेर मिलाउनु, एकजनाले मुहानमा पानी पुर्नु।
यति आलु काटेर राख्यो भने आमालाई खाना बनाउन सजिलो हुन्थ्यो भनेर हो।
अनि अझै घरमा बस्ने यसो राम्रो हेरविचार गर्ने, के कसो छ खानासाना बनाउने, हामी दाजुभाइ गराउँछौँ।
नानी।
कहाँ खेतमा गाउँमा पानी लाउन?
तपाईँ र म चाहिँ घाँस काट्न जाउँ है।
जाँदिनँ म घाँस।
हेर्न त्यहाँ जान्न भने काम गरायो यो काम गरेै मान्छे के भयो आमा यो?
दुई दुईवटा भाउजू हुँदा हुँदा म चाहिँ के काम गर्ने हो र, मेरो काम आउँदै
भाउजूहरू काम हुँदैन।
तँ चाहिँ कहाँ जान्छस्?
म चाहिँ तल साथीलाई भेट्नु।
हुन्न आमा, म एक्लै भए पनि जाउँला नि।
लहर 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 हिँड्ने बेला छैन, हुर्क्यो कि बहिनी, जहाँ पाए त्यही हिँड्नुहुन्छ। कहाँ हिँड्नु पर्छ तँलाई बिहान बिहान उठ्नु पाएन चिया खाने बित्तिकै। यसो सघाउनु, भाउजूहरूलाई सघाउनु, आमालाई सघाउनु।
साथीलाई भेट्ने काम छ भने सुन्नु भएन? साथीलाई भेट्ने काम हाम्रो काम भन्दा ठुलो हो।
भाइ तिमीले खाने?
अब एकदम मिल्ने साथी होला के म खाइरहेको छु।
आमाले खानु न।
त्यही हिसाबले भेट्न होला, अब भेटेर आएपछि त काम गरिहाल्छ नि।
सानो देखेर सबैले हेप्नु भएको मलाई। आफ्नो आफ्नो काम गर्नु न, किन मलाई मात्रै सबैले किन गाली गर्नुपर्ने?
गाली गर्ने तँलाई त सम्झाएको भयो त।
छोरी हुन्थ्यौ न, सानो मान्छे भएर ठुलो मान्छेलाई सँगसँगै मुख लागेको त राम्रो हुँदैन नि बाबा।
सानो भन्दैमा सबैले हेपेरै बोल्नुपर्छ आमा।
ल ल ल छिटो ल ल निस्किएर ढिला भयो।
दाजुभाइले नराम्रो सोचेर तिमीलाई भने होइन छोरी, तिम्रो सम्झाएको कि यसो भाउजूहरूलाई पनि सहयोग गर भन्न खोजेँ।
म उता निस्क्यौँ भनेको म बसेर टुसो बसेर
अहिले पो सानो त्यो त भोलि
गरी गरी दिएको रोटी सोटी।
भोलि बिहा गरेर अर्का घर जाने जात त्यसरी हिसाब नै
जाँदैन, अर्को वर्षतिर यसलाई बिहा गरेर लडिदिनुपर्छ।
पेट दुखेर मर्न म।
हामी निस्क्यौँ त भाइ। सेल एक दुईटा बोकेर जाने खेता भोक पनि लाग्छ।
पर्दैन मलाई त्यो।
हो जाऊँ त खेता। आमा कोदालो कहाँ छ?
कोदालो बाहिर होला।
कोदालो लिएर जा।
म पनि घाँस काट्न जान्छु है।
ल तिमी घाँस काट्न जाऊ, ए बुहारीले चाहिँ भात सात पकाउँछिन् है। त्यही गर्नु।
हुन्छ बुवा।
म पनि यसो गाउँतिर घुमेर आउँछु अब।
हुन्छ बुवा।
ल नानी ल।
आमा।
छोरीलाई नराम्रो नभए मेरो मासु खाने छोरीले साथी भेट्न जाने, यसका साथी यसकी आमालाई मैले डराउन जाने। सबै काम आज मै त्यही बुढीलाई लाउँछु।
घाँस काटेको तिमी? म त्यहाँ खेतमा बाहिर म उता गाउँमा पानी सानी लाउनु पऱ्यो, यताउता गर्नु पऱ्यो। तिमी घाँस काट्नु है?
ल हुन्छ, म घाँस काटेर लिएर आउँछु, चाँडै आउनु है।
ल सबैजना मिलेर गर्नु पऱ्यो घरको काम त।
उताको भाँडा नि माझ्नु पर्ने थियो, तिहार गएको कति भइसक्यो। त्यो पनि ल्याइदिन्छु म, बाहिर ल्याइदिन्छु। अलिक सफा पारेर माझ्नु। काम भन्ने कसैको लखर पर्थ्यो छैन। सानो भित्र।
यो नेत्रे छोरोलाई जति भने जति सम्झाउनु लागेन, हेर्नु अहिले फेरि उता पानी लाउँछ म हेर्दै ल। म अलि यता त्यो गर्छु, म यो ढुङ्गो सुङ्गो उतार्छु।
साह्रै दुःख दियो भाइ यसले त, यसलाई त नकुटी नहुने भयो कि कुनै बिगार्दैछ हाम्रो त। यसलाई त यसले साह्रै दुःख दियो हामीलाई।
अलि उता खन्नु न,
पानी उता ढुङ्गो ल्याएर उता हाल त भाइ,
ढुङ्गो कोदालै छैन जस्तो।
यसले खन्न म ढुङ्गा हाल्छु ल। त्यो होइन, उता हाल ढुङ्गो त्यहाँ हाल त। मान्छे पानीमा ठुलो लाने झ्याप्प लाएर भरिहाल्नुपर्छ। के हुन्छ भाइ,
ओइ के भयो? यो नेत्रे छोरोलाई मैले अस्तिदेखि भनिरहेको कि
किन भर्कै मानेको छैन।
अनि के भन्छ यो नेत्रे छोरो?
हेर्नु न, लसुन बारीमा लागेको कुरो राख्यो सबै त
3 दिन भइसक्यो तिमीहरू लाग्यो भने के तिमीहरू मात्रै जति छैन, तिमीहरूको मात्रै गर्नुपर्छ।
तिम्रो लसुन प्याज लाउनु पर्ने, हाम्रोमा गाउँबारी सबै सुकेर केही छैन, त्यस्तो त हुँदैन भाइ। ल सबै पानी
भर्खर
लसुन भने त पछि लगायो हुन्छ, वर्ष दिनको कमाइ खाने बाली गाउँमा लाउनु पर्ने हो।
त्यहाँ माथि मुवा नै तिमीहरूको उसो छ, बारीमा छ, हामीले त एक दुई दिन गर्नु पर्छ।
केही नगरेर आज चाहिँ हामी लाउँछौँ। हजुर, कुलो सुलो सबै त ढुङ्गा खनेर बनाइसक्यो हामीले होइन। अब तिमी भोलि भोलि लाउनु, आज भाइ र म एकै दिन तिमी जाऊ ल भाइ, तपाईँ त्यहाँ यो हाल्नु पऱ्यो।
बोलाएर कहिले ल्याइनै गर्ने है, ल्याइनै गरेन।
यो
अर्कै मिलाउनु यता।
यसले कुलो पनि हाम्रो भत्काइदियो कि के भाइ? यहाँ त थियो त यार, यसलाई त यहाँ यत्रो थियो यहाँ हाम्रो पानी नजाने बनाइदिएछ यार।
यो भट्काएको चाहिँ कोदालो खान्छ, कोदालो। मलाई रिस उठिरहेको त त्यति मिलायो, अझ पनि पुगेन भने आउँछै घाँस।
यसलाई त हान्नै नपुग्यो हो क्या, हामीले केही नगरेर हो क्या भाइ यसलाई।
खै के हो के हो, त्यति बोल्को रिसा नपरेको जस्तो हो।
यसलाई
ल भयो भयो, आजलाई पुरा सब। ल जाउँ अब, भोक पनि लाग्यो मलाई त, यो ढुङ्गा उचाल्दा उचाल्दा भोक पनि लाग्यो।
खेता भर्नुपर्ने पानी पुगेको छैन,
अब उता तल एकचोटि हेर्छु अनि जाउँ।
ढुङ्गा पनि कता कता यो
माथिबाट धेरै लडेको जस्तो अनि
अस्तिको बाढी नै ल्यायो क्या हो, सबै कुलो बिगारेछ।
खै त्यस्तै होला। यो एउटा थोपडी हाल्नु अनि भयो।
खै कसले कोदालो लिएर भाइ,
त्यो फेरि बित्ला
सेतो माटो रहेछ यहाँ हेर्नु,
पाल्ला पनि मिस भयो त।
धेरै बाँचिसक्यो कि। ल
ल भयो भयो भयो।
भोक पनि लाग्यो।
आमा
आमा घर आमा भात कुरिरहेको जाउँ त
बुहारी अब कता गए?
तर साह्रै गएको यो
पानीमा लागेको फेरि आउँदैन। हौ धान पानी नभई नहुने फेरि तोरीलाई हो।
होइन, यो आइमाईले गर्न खोजेको चाहिँ के हो? ससुराको देवरको लोग्नेको अगाडि ठिक्क पार्छ। जब उनीहरू लाखा पाखा लाग्छन् भए घरको काममा मलाई नै थेर्छ। त्यहाँदेखिको भाँडाकुँडा त्यसले माझे पनि त हुन्थ्यो नि, मैले नै माझ्नुपर्छ त। नभनिकन गाली नगरिकन अराए पनि त हुन्थ्यो नि। ठुल्ठुलो त्यसले बोल्थ्यो, आफ्नो छोराको चाहिँ घिउ पनि खाउँ जस्तो गर्छ। आखिरी भोलि त्यसको यो दिन त आइहाल्ला नि। यत्रो भाँडा उनीहरू सबैले च्याएर हिँड्यो, काम गर्ने बेला मैले मात्रै गर्नुपर्छ। यो कुरा कसलाई भन्नु? बुढालाई पनि भन्नु हुँदैन, छोराहरूलाई पनि भन्नु हुँदैन। मैले यति कुरा गर्नाले गर्दा यो घर बर्बाद हुन्छ। होस्, सकुन्जेल दुःख गर्छु, जुन दिन सक्दिनँ त्यही दिन जे होला होला। यति निठुरी त कसैको पनि बुहारी नपरोस्। मैले भाँडा माझेको देखेँ भने मेरो छोरा र छोरीले के भन्नु? आज मात्रै होइन, सधैँ हो। हुन त मालिकनी भएर बसेको छु आनन्दले। के भयो?
भरेछ।
भात चाहिँ पकाएको छैन हो
म त त्यसलाई त्यो नेटे छोरोलाई बारिदिन्थेँ, मार्थेँ त्यसलाई। म चाहिँ पानी यता लाउँछु, ऊ चाहिँ खालि माथि उसको पानी मात्रै लाएर आइहाल्छ। आज त दिनभरि कुरेर बसेर यस्तो टेन्सन दिन्छ।
कुट्नाले नहुने, कुट्नु हुँदैन, सम्झाउनु पर्छ।
होइन, जहिले पनि जतिखेर ऊ खालि उसको मात्रै लगाइदिन्छ भने
बाबु, त्यसरी रिस गरेर कहाँ हुन्छ र? समाजमा त जति नम्र भयो त्यति राम्रो हुन्छ। फकाएर भन्नुपर्छ नि, एक दिन तँ लगा अर्को दिन म लगाउँछु है भनेर। हात हाल्ने बल देखाउने कुरा कहिले गर्नुहुन्न छोरा।
त्यसलाई भेटा भए आज त टाउको साउको फुटाइदिन्छु म। त्यो रिस उठेछ कि मलाई।
आमा रूपा खोइ त, तपाईँ भाँडा माझ्नु लाग्नु भएको छ त।
बुहारी भित्र नाति खेलाउँदै हो नि। ठिकै छ त, जसले माझे नि माझ्नु त हो नि। म माझ्छु भन्दै थिइन्, छोडिदेऊ तिमी भित्रको धन्दा गर, म माझ्छु भनेर म माझ्न आएको। गाली नगर्न, मेरै रहरले हो नि।
त्यसलाई झन् घरको सबै कामसाम गर भनेर बसेको त नाति खेलाएर बसेको। यहाँ भाँडा चाहिँ कसले माझ्छ? तपाईँलाई मान्नु लाएर बुढी मान्छेलाई। आमा म एकपल्ट खुट्टा धुन्छु नि त।
उता धुइँदा छोडिदिनु,
काम नगराउने मान्छे त्यसलाई मैले जानेको छ। अब
अलिकति पानी समातिदिँदा हो। सबै के गर्ने, जताततै लडाइँ झगडा गर्नुपर्छ। अब गऱ्यो गऱ्यो गर्ने नाम के भने दुनियाँसँग झगडा गरेर फेरि फोन पनि यही बेला आउँछ, फेरि हेर्नु न यहाँ
तास खेल्न जानुपर्ने होला नि त।
खेल्दिनँ म तास। ल मलाई
आमा, हजुरले यो के गर्नुभएको? यस्तो चिसो पानीमा बिरामी मान्छे यत्रो भाँडा माझिरहनु भएको छ त, अनि दिदी चाहिँ कहाँ जानुभयो र?
दिदी भित्रतिरै छे, छोरो खेलाउँदै हो नि।
अनि दिदीले नमाजे पनि के भएको थियो त? म घाँस काटेर आएर माझिहाल्थेँ नि। अहिले हजुरको छोराले बुवाले देख्नुभयो भने के भन्नुहुन्छ?
तिमीले नभन्थ्यौ न बुबालाई चाहिँ, छोराहरूले त दिइसक्यो, आइसक्यो दुबई जान भित्र।
त्यस्तो भनेर कहाँ हुन्छ आमा, हजुर बिरामी मान्छे, यसरी चिसो पानीले भाँडा माझिरहँदाखेरि भोलि बिरामी हुँदाखेरि त हजुरलाई गाह्रो हुन्छ नि।
हुन्देऊ जाऊ, सकिसक्यो, बरु यो भाँडा चाहिँ भित्र लगिदेऊ न है।
हुन्छ आमा, म घाँस राखेर आएर लगिदिन्छु है।
त्यसले यति माया गर्छ, अर्कीले टिप्प खान दिन्न मलाई। मिल्ने भए खाएको भात पनि खोसेर फ्यालिदिन्थ्यो होला अर्कीले।
आमा जाउँ भित्र जाउनु, मैले लग्छु, आउनु भित्र जाउँ।
बाबा त के गरेर बसिरहेको छस्? मेरी बिरामी आमा चाहिँ बाहिर भाँडा माझेर बस्नु भएको छ, तँ भने यहाँ मोबाइल खेलाएर बसेको छस्।
म त भर्खर बाबु यहाँ सुताएर यसो मोबाइल हेरेर ढल्केको मात्रै थिएँ बुढो। आमा त त्यहाँ भान्सामै हुनुहुन्थ्यो त, कतिखेर भाँडा माझ्न जानुभएछ? आमालाई पनि केही काम नगर्न भने नि नहुने, तम्सेर गइहाल्नुहुन्छ फेरि।
चुप लाग। मैले आमाले भाँडा माझेको मेरो आफ्नै आँखाले देखेर आएको छु। मैले तँलाई बिहा गरेर ल्याएको, यो घरमा भित्र्याएको यही दिन देख्नको लागि हो।
अब मैले छोरो हेरेर बस्नु, नाति हेरेर खेलाएर बस्नु भने हुँदै हो? म सक्ने छु भन्दै तम्सिँदै आफै भाँडा माझ्न गएपछि मैले के गर्नु त अब?
भो अब धेरै नाटक नगर।
तिम्रो औकातमा आइहाल्यो होइन त? तिम्रो यही औकात छ भन्ने त मलाई राम्रोसँग थाहा थियो के, आज देखाएर छाड्यो होइन? अब तिमीले पनि मेरो असली रूप देख्नेछौ अनि बल्ल थाहा हुन्छ म को हो भनेर तिमीलाई।
के राम्रो फुल फुलिरहेको छ, तर यो सिमीमा चाहिँ अलिक पानी पुरिएको छैन जस्तो छ। राम्रो त राम्रै हुनुपर्ने हो, पानीले गर्दा अलिक नराम्रो भएछ। यो बन्दा र लसुन चाहिँ क्या राम्रो भएछ ल। मल यता खोइ घरमा त छोरा बुहारी बुढी कोही देख्दिनँ, कता गएछन् यिनीहरू? खोइ खाना पाक्यो कि पाकेन हेरौँ भित्र। ए बुढी खाना पाक्यो?
ए दाइ कपडा धुँदै हुनुहुन्छ? ए अनि बिमली खै त?
बिमली छैन नि, भर्खर घाँस काट्न गएको।
ए त्यो घरमा छैन? त्यसलाई भेटौँ भनेर आएको थिएँ है।
अहिले एकछिनमा आउनु नि।
हुन्छ दाइ, अहिले गएँ, त्यो आएपछि भनिदिनु ल म आएको थिएँ भनेर।
हस् हुन्छ, म अहिले भनिदिउँला नि आएपछि।
ल ल दाइ, अहिले म गएँ है।
ल हस् हस्।
ए दाइ कता गएर आउनुभयो?
तलतिर गाउँतिर डुलेर आउँछ। तिमी कता हिँडेको?
ए म त यहाँ बिमलीलाई भेट्न आएको थिएँ, बिमली पनि घरमा रहेनछ, त्यही भएर फर्केको।
र बस्न एकछिन।
होइन दाइ, त्यो आएपछि आउँछु बरु।
ए ल ल त्यसो भए त।
ल दाइ।
सुख मात्रै पाएँ, न बिमारलाई भेट्न पाएँ। आमा भोक लागिसक्यो, भात पाक्यो।
बारी पनि कति साह्रो भएछ नानी, खन्नै नसकिने।
गोरु ल्याएर जोत्नु पर्ने ठाउँमा अब कोदालोले खन्दा कहाँबाट साह्रो नहुनु भाउजू यस्तो।
त्यही भन्नु, अब गोरु पनि कहाँ पाउनु।
अब साग छरेर खाने भन्नुहुन्छ आमा, न खन्नु सक्ने।
हेर्नु नानी, तपाईँ र म भने चाहिँ यसरी बाँझो बारी डङ डङ खन्नुपर्छ। तपाईँको त्यो जेठी भाउजू भनाउँदी घरमा खुट्टा पसारेर बसेकी छे। त्यति मात्र हो र? भनौँ भने के भनौँ, अल्छीको एक नम्बर।
के हो र भाउजू भन्नु न?
के हुनु नानी, रात दिन आमालाई टोकासो गरेर आफू चाहिँ मजाले घरमा बसेर आमालाई मात्र काम लाउँदी रहेछ।
आमालाई? ए भनेपछि सबै काम आमालाई लाएर त्यो चाहिँ के गर्दै रहेछ?
अब के गर्नु नि, महारानी हाम्रो घरको ऊ त।
तपाईँले यो कुरा किन मलाई पहिले नभन्नु भयो?
भन्न त मैले पहिले खोजेको हो नि नानी, अब घरभित्रको कुरा मैले भन्दाखेरि नराम्रो होला भनेर मात्रै हो। अस्ति पनि आमालाई ए मुखमा आए जति बोलेर यति धेरै भाँडा माझ्न लगाइछे। मैले आमा म आएर माझ्थेँ नि भन्दाखेरि आमाको आँखाभरि आँसु थियो। तपाईँलाई भन्न नखोजेकी होइन नानी मैले।
ए भनेपछि कुरो यस्तो पो थियो भाउजू। त्यसले मेरो आमालाई हामीलाई चाहिँ बाहिर बाहिर काममा लखेटेर घरमा आमालाई त्यस्तो विधि दल्ने रहेछ है। मलाई शङ्का त लागिरहेको थियो कि त्यसको नक्कल झक्कल अझ कपाल स्ट्रेट पारेकी रहेछ यसले त। यो त अति नै गर्न थालेछ यसले त। यसलाई अब दाईलाई पनि भन्नु पर्यो र सबै भएर यसको कपाल मैले कसरी भुताल्नुपर्छ भन्ने मलाई राम्रोसँग थाहा छ भाउजू। भाउजू अलि बुझ्ने भनेको तपाईँ नै हुनुहुन्छ। अब यसलाई के गरौँ त? तपाईँले सल्लाह दिनु पर्यो कि?
अब त्यसो होइन नानी, यो जेठानी भनाउँदीलाई त तपाईँले सबक त सिकाउनै पर्छ। दाईहरूसँग सरसल्लाह गरेर यसलाई यत्तिकै छोड्नु त हुँदैन कि नानी। यसरी आमालाई रात दिन दुःख दिएर बसेको त हामी कसरी टुलु टुलु हेर्न सक्छौँ र? अब मैले त बारम्बार यो देखिरहेकै हो, म किन बिचमा बोलौँ भनेर चुप्प लाएर बसेकी थिएँ। आज मैले सबै कुरा तपाईँलाई भनिसकेपछि यति काम त तपाईँले जसरी भए पनि गर्नुपर्छ।
त्यसो भए मैले चलेको छु।
अब चाहिँ बल्ल भने मेरी नन्दा मैनाले त्यो जेठानी रूपा भनाउँदीलाई कपाल सपाल लुछेर पछारिदिए हुन्थ्यो, बल्ल आफ्नो औकातमा आउँथ्यो होला नि। म पनि अब यहाँ किन खनेर बस्नु, उहाँ घरमा कत्रो रमाइलो भयो होला, मारमुरी भएर जान्छु म पनि, एकछिन त रमाइलो हेर्न पाइने।
होइन है भाउजू, मेरी आमालाई चाहिँ भएभरको काम जति लगाएर तिम्रो काम चाहिँ ऐना हेर्ने, कपाल कोर्ने अनि नक्कल पार्ने मात्रै हो। कहीँ नभए कि मेरी आमालाई दलेर खान जाने कि?
होइन, तपाईँको आमालाई मैले के काम लाएँ हौ?
ए अझ के काम? झुट बोल्नको पनि सीमा हुन्छ। सबैले देखेको छ तपाईँको व्यवहार। मलाई धेरै रिस नउठाउनु, अहिले गजल गुजल पारेर भुताल दिन्छु नि।
मलाई नराम्रो देखाउनलाई जहिले बाहिर बाहिर काममा हिँड्नु पर्छ आमालाई, अनि मलाई नराम्रो देख्ने, मैले गरे चाहिँ कसैले पनि नदेख्ने, खालि आमाले काम गरेर देखिँदो रहेछ होइन?
ए यत्रो घरमा मान्छे परिवार हुँदा हुँदै मालिक नि भएर यत्रो के बच्चा जन्माएको, त्यसलाई सुमसुम्याउनु मात्रै तपाईँको काम हो? सबै काम चाहिँ मेरी बुढी आमालाई मात्रै लाउनु पर्ने?
अँ, कहिले आफूले ब्याउने हो, ब्याएपछि थाहा हुन्छ नि यत्रो जन्मिन्छ कि कत्रो जन्मिन्छ भनेर। नब्यालाई के थाहा त्यस्ता कुरा।
अझ ठुल्ठुलो स्वर गर्दै रहेछ कहीँ नभए कि।
सिधै हात हाल्नु नआऊ तिमी, तिमी नन्दा हौ मेरो, मेरो सासु होइनौ।
ए नन्द भएर चाहिँ सबै कुरा सहनु पर्ने भन्ने छ? मेरी आमालाई गरेको अत्याचार म टुलु टुलु हेरेर बसौँ अब?
होइन, आफ्नो आमाको त्यति नै माया लाग्ने भए किन गाउँ चालेर बस्नु? आफ्नो आमालाई काम सघाउन सकिँदैन?
ए
तिमी मलाई
बल्ल खाइस्, तँलाई घरमा बसी बसी खाएको त मेरो मैना नानीले बल्ल निकाल्नुभयो।
खै नभए कि मेरी आमालाई दल्न खोज्दै
मेरो नन्दा पो हो त। तँलाई
मैले छोड्दिनँ।
भुताल्नु नानी भुताल्नु, तँलाई बल्ल ठिक पर्यो होइन?
यो कहीँ नभएको यो मलाई अलक्षिणी यो घरबाट नि। मेरी आमालाई त देखिसकेन छैन, अझ मलाई पनि कुट्ने रहेछ।
छोरी भन्दै
यस्तो सानो मान्छे भएर म त तपाईँ आमा पछिको आमा हो नि। यसले मान्नु पर्ने हो कि होइन आमा?
तँलाई आमा भन्नुपर्ने मैले। मेरी आमा देखिनुहोस् यता। कहीँ नभएको
कुट्न आउँदी रहेछ काहीँ नभए कि गाउँ चारेर आएर।
त्यसले एक वचन भने पनि तिमीले सहन के फरक पर्दैन? तिमी भन्दा त धेरै सानी मान्छे, तिम्रो छोरी सराएको मान्छे।
हो हो, छोरीले आमालाई कुट्न जान्छन् नि, छोरी सराएको मान्छे।
ए
उचाल्नु न अझ तपाईँ पनि।
मेरो आमासँग धेरै ठुल्ठुलो स्वरले नबोलाई। तैँले त मेरो आमा जन्माएको तँलाई कहीँ नभए कि मेरो दाइलाई त देखिसकेन छैन, मेरो आमालाई देखिसकेन, आज आएर मलाईसम्म हात हाली छैन। मेरो दाइले तँलाई पिटाइ नपुगेको।
म हात हाल्नु आएको हो? पहिले हात कसले हालेको?
भयो भयो
तैँले मेरो आमालाई किन हेला गरिस्?
ठुलो मान्छे सानो मान्छे थाहा हुँदैन?
भए जति काम चाहिँ मेरो आमाले गरे नोकर हो। कहीँ नभए कि
त मरेको थिइस् माया गर्नलाई?
त जिउँदै थिइस् त, तैँले गर्न सक्दिन थिइस्।
आफ्नो आमालाई माया गर्नु।
तँलाई बल्ल ठिक्क भयो नि होइन?
भयो, पुग्यो। मेरो कारणले तिमीहरू कहिले पनि यस्तो झगडा नगर छोरी, मेरो कारणले झगडा नगर।
सबै सोझो भएर हो क्या आमा, यसलाई छुट्याइदिनु, हिँड्नु भित्र दाइलाई भनेर यसलाई छुट्याइदिने। यो
मेरो सिकापछि त यहीँ आउनुपर्छ, त्यसरी नमार्नु।
यस्तो यस्तो चाहिँ अब चाहिँदैन मलाई, यस्तो यस्तो पनि भाउजू हुन्छ अलक्षिणी।
तँलाई के गर्नुपर्छ मलाई थाहा छ। पख्नु।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
हेलो,
हेलो रुपेश, तिमी कहाँ हो?
कहाँबाट सम्झेर फोन गरेको त आज?
ए फोन पनि लागेन अघि। अनि अँ ठिकै छ। सुन न, म तिमीलाई एउटा कुरा भन्छु भनेर सोचिरहेको थिएँ, मान्ने भए मात्रै भन्छु।
भन न,
तिमीले यो मैले भने मानेनौ भने म यो घर पनि छोडेर हिँडिदिन्छु, म मरिदिन्छु।
कहिले चाहिँ नभने हो र? तिमीले नै धोका दिएर गएकै हो।
म एकदम टेन्सनमा छु। मान्छौ नि? त्यो छ नि, त्यो मेरो नन्द भनाउँदै थियो नि, आज त्यसले मलाई एकदम हातपात गरेर मेरो बेइज्जत गरी। अब तिमी आएर त्यति काम गरिदेऊ प्लिज।
ल हुन्छ हुन्छ, ल तिमीले भनेपछि म गरिहाल्छु नि। ल तिमी ढुक्क भएर बस न। ल ओके, ल बाई बाई।
ल भाइ। फोन पनि लाग्दैन है, उतिखेरदेखि बोलाएको, घामै अस्ताइसके, यस बेलासम्म आउँदैन हौ। कहाँ चाहिँ मुन्टा होला, अनि आओस् मात्रै न।
यस्तो जानेको छु नि मैले, यस्तो भन्छु नि, कस्तो लाग्ने, कति कुर्नु क्या, कुर्दा कुर्दा आफ्नो ढाडै दुखिसक्यो भने न फोन लाग्छ।
रूपा ढिला भएर न एकछिन नरिसाउ न, सरी।
यत्रो बेर फोन गर्दा नि फोन लाग्दैन, मान्छे नि ऊ बेला बोलाएको हेर घामै गइसक्यो यस बेला खान।
तिम्रो गाउँको बाटो हेर न कस्तो छ, कस्तो रिसाकी त अब यत्रो वर्षपछि भेटी चाहिँ त्यो पनि रिसाउँछ, अँगालो मारिन्छ त्यो भइहाल्यो नि त, सरी भने त। ल किन बोलाएको भयो?
हेर न घरमा त्यस्तै छ क्या, बुढो एकतिर सन्किने, सासू अर्कोतिर, नन्द अर्कोतिर, कस्तो चाहिँ घरमा परिछु परिछु, आफ्नो भाग्य फुट्या, के गर्नु।
अब के गर्छौ त, धोका दिएर हिँडिहाल्यौ तिमी। मैले त बिहे गरौँ भनेकै थिएँ त।
कहाँ मैले धोका दिनु, उसले चाहिँ अहिलेसम्म धोका दिए भन्ठानिरहेको रहेछ। बाबाआमाले बिहे गरेर पठाए अनि के गर्नु। अब एउटा हेल्प गर न, तिमीले मलाई साँच्चै माया गर्छौ भने।
गर्छु त, मैले गर्छु, पहिला पनि गरेकै हो। भन न के गर्नुपर्ने?
यता तलतिरतिर लानु छोरी त, यहाँ बाटोमा बसेर हाँगा भाँचेर खर बाटो आउँछ, हिँड वनमा हिँड।
भाग्छ भागिहाल्छ,
हँ यता भएपछि बुढाबुढी घाँस खाएर आउँछ नि त, नि के खान्छ त बाटोमा?
बाख्राले मान्दैन। ल ल
त यता बाख्रा चरा, म तलतिर एक डोको घाँस काट्छु है।
ल
ल यतै झारेर चरा, म एक भाइ घाँस काट्छु,
आऊ मुनि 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 मुनि
डोको घाँस काट्छु।
ल ल छिटो ल ल आइज आइज मेला कस्तो खालको बाख्रा भनेकै मान्दैन भने। आइज मुनि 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 आइज आइज। ए बाख्रालाई यता आइज, घाँस भएको ठाउँमा भन्दा मान्दै मान्दैन नि। हुन त जनावर त परे केमा, आमा दाउरा काट्नु गइहाल्नु भयो। मुनि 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 आइज, आ त्यतै चरिरह। ल ल आइज, ल ल ल। खालि उता उता जान्छ यो बाख्रा, यता आउँछ कि भनेको। त्यो घाँसहरू भाँचेर आइदिए नि त हुन्थ्यो। यो बाख्रा चराउँदा त दिन नि कति बेला बित्ला जस्तो हुन्छ।
बाख्रा चराउन आएकी तिमी? अनि के छ खबर, हाल खबर?
ठिकै छ।
ठिकै छ। चिनेनौ मलाई?
अहँ, चिनिनँ।
ल,
अहिलेसम्म देखेको त छैन तपाईँलाई, कसरी चिन्नु त?
म भित्रभित्रै तिमीलाई मन पराएर बसिरहेको छु, तिमीलाई वास्तै छैन।
कस्तो नचाहिने कुरा गर्नुभएको। अब मन परेको कुरा नि यसरी जङ्गलतिर आएर भन्छन् त, घरमा गएर बाआमालाई भने भइगयो नि।
अब यहीँ भेट भयो तिमीलाई, अनि तिमीसँग कुरा गर भनेर आएको नि।
मलाई कुरा गर्नु छैन, म नचिने मान्छेहरूसँग कुरै गर्दिनँ। आइज ल ल।
माया, तिमीलाई म माया गर्छु नि त।
पहिला हस्पिटल लैहाल्नु।
के आयो?
कुन चाहिँ अपराधीले के गर्यो?